को छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार।
करिब 2 वर्ष जति यस विद्यालयलाई अत्यन्तै धेरै यहाँको समग्र पक्षको हितको निम्ति काम गर्नुभयो। म जीवनमा यो गर्छु, यो गरेर म यस धरतीबाट बिदाई हुन्छु र यो त धरतीबाट बिदाई होइन उहाँको। लाई जतिको मलाई मेरो देब्रे छातीको भित्रपट्टि दुखेको मलाई सायद कमै थियो। सम्मानपत्र वितरण गरिदिनका लागि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री गङ्गा प्रसाद तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विद्यालयका प्रधानाध्यापक आदरणीय यशन कुमार दाहाल सर, सहायक प्रधानाध्यापक आदरणीय सान्ताङ लिम्बू सर। लादेन जस्तै भूमिगत छु पिरतीको खेलमा हेर, लादेन जस्तै भूमिगत छु पिरतीको खेलमा हेर।
कविता, गजल, गीत, नाटक सम्पूर्ण कुरामा दक्ष हुनुहुन्थ्यो। त्यसकारण हामीले यातना यमराजको शीर्षक नाटक सम्पन्न गरी यस नाटकमा आएका सहयोगले कालिका विपन्न विद्यार्थी कोष स्थापना गर्यौं।
चाहेको जस्तो ए मिन्सर तपाईँ नजानु छोडी, लामो दिनहरू काट्न नै गाह्रो हो।
हजुरको त्यो चोखो मन कहिले नबदलोस् भन्न चाहन्छु र म कविता भन्दैछु। स्कुलमा ज्ञान गुणका कुरा सिक्न आए, सबै सर मिसबाट धेरै माया दया पाए। कहिले काहीँ पढ्थ्यौँ साथीसँग मिलेर, हामी सबैको भावना बुझ्ने मिनकुमार सर। सातो रङ्ग इन्द्रेणी झैँ मुहार हजुरको, जहाँ गए पनि सम्झिन्छौँ भन्ने आशा छ हजुरको। पर्दा हाँस्ने गर्दै हुन्थ्यो मजा, हामीबाट टाढो हुँदै हुनुहुन्छ आज। बिदा गर्दैछौँ आज हामी सबै मिलेर, जाँदै हुनुहुन्छ ज्ञान चिनो राखेर।
बाटोहरू भेटिएला सँगै डुलेको, अब जाने नै त हौ तिमी राम्रोसँग बस्नु।
भयो जाने बेला फुलमालालाई जानु भयो। रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, सानो सानो पाइलाले।
भएर हाम्रै यही नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको देवकोटा आधारभूत विद्यालयमा जान लाग्नुभएका मेरो अत्यन्तै घनिष्ठ मित्र, गुरु, प्रेरणाको स्रोत आदरणीय मिनकुमार आलेज्यू र यहाँ रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, दिन जस्तो धुम्मिएको छ आज, मन त्यस्तै धुम्मिरहेको छ, धेरै गाह्रो भइरहेको छ। बिदाई शब्द आफैमा अत्यन्तै दुःखदायी हो, तर पनि हामी समयानुसार चल्ने मान्छेहरू समयानुसार नै चल्नुपर्ने हुँदो रहेछ।
बिदाई गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र मैले अघि पनि भनिसके, हाम्रो यो बिदाई भनेको फेरि भेट हुने गरेको बिदाई हो। सम्पूर्ण विचार तलमाथि हुन्छ, त्यसलाई हजुरले अलिकति पनि अन्यथा लिनुहुन्न भन्ने म मेरो व्यक्तिको कुरा राख्न चाहन्छु। मिन सरको शैक्षिक जीवन, उहाँको चाहिँ पारिवारिक जीवन, व्यक्तिगत जीवन, समग्र जीवनको म अत्यन्तै अपार अपार शुभकामना अर्पण गर्न चाहन्छु। र सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू, अभिभावक ज्यूहरूलाई म फेरि पनि आग्रह गर्दछु, अबिर अर्पण गर्ने कार्यक्रम सञ्चालन भइराखेको छ। सम्पूर्ण शिक्षकज्यूहरूको यहाँ पालो आइरहेको छ र त्यसपछि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको पनि पालो आउँछ। यो मानव जीवन यस्तै हो, छोटो समय, लगभग उहाँले करिब 2 वर्ष जति यस विद्यालयलाई अत्यन्तै धेरै यहाँको समग्र पक्षको हितको निम्ति काम गर्नुभयो। यसका लागि कालिका माविले कहिले पनि उहाँलाई बिर्सने छैन। मिनकुमार आले भनेर यस क्षेत्रका सम्पूर्ण अभिभावकज्यूहरूले उहाँलाई सम्झिरहनेछ र के कर्म छोड्ने भन्ने नै हुन्छ भन्ने मलाई लाग्दछ। सम्पूर्ण भाइ बहिनीहरूले पनि, तिमीहरू साना साना भाइ बहिनीहरूले पनि सोच्नुपर्छ, म जीवनमा यो गर्छु, यो गरेर म यस धरतीबाट बिदाई हुन्छु। र यो त धरतीबाट बिदाई होइन उहाँको, यो बिदाई भनेको उहाँले हामीले अघि पनि भनिसके, हाम्रो भेट भइहाल्छ। पाँचकपन नगरपालिकाको कार्यालयतिर कहिले, शिक्षा शाखाको कार्यालयतिर कहिले कहिले हजुर यस विद्यालयले सम्झेर आउनुहुनेछ भन्ने पनि म भन्न चाहन्छु। र हाम्रो फुलमाला वितरणको कार्यक्रम र आदरणीय गुरुले फुलमाला ग्रहण गरिरहनु भएको छ। अब कक्षा 10 को भाइ बहिनीहरूलाई पनि म फुलमाला अर्पण गर्नका लागि म आग्रह गर्छु। सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यो आजको बिदाई मैले पनि यहाँ धेरै सर्भिसहरूलाई बिदाई गरेँ। सबभन्दा बुढो शिक्षक सायद मै नै होला र उहाँलाई जतिको मलाई मेरो देब्रे छातीको भित्रपट्टि दुखेको मलाई सायद कमै थियो। अनि तर के गर्नु, अब छाती दुखेर नि भएन, हामीले उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ। र सम्पूर्ण समग्र विकासमा हामी सम्पूर्ण शिक्षक टिम, विद्यार्थी भाइ बहिनीहरू हामी एक भएर, एक ढिक्क भएर यसलाई हामी विकास गर्नुपर्छ। हामीले मिन सर गुमाउनु हाम्रो पीडा त छँदैछ, र पनि अब हामी यहाँ जति रहन्छौँ, हामी रहेको जतिले हामीले यसलाई हरेस नखाइकन यसलाई विकास गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र अन्य सम्पूर्ण साना साना भाइ बहिनीहरूलाई पनि फुलमाला छ भने सरलाई मालाले माला देऊ है, माला लगाइदेऊ र सरलाई बिदाई गर्ने। र कहिलेकाहीँ यताउता मिन सरलाई भेट्यौ भने लुसुक्कै लुकेर नभाग्ने, सरसँग बोल्ने, सरलाई नमस्कार गर्ने। एउटा शिक्षकलाई शिक्षकको अगाडि उभिएर नमस्कार गर्नुभन्दा त्योभन्दा ठुलो सम्मान अरू हुँदैन जस्तो मलाई अनुभूति हुन्छ। त्यसो भएको हुनाले त्यति चाहिँ तिमीहरूले गर्यौ भने तिमीहरू नै सम्मानित हुनेछौ भनेर म भन्न चाहन्छु। हामी शिक्षकलाई त्यति नै हो सम्मान। र हाम्रो र अब बहिनीहरूको कक्षा 7 को बहिनीहरूको पालो आएको जस्तो छ। सम्मानपत्र वितरण गरिदिनका लागि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री गंगा प्रसाद तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस सम्मानपत्रमा भएका शब्दहरू म यहाँ वाचन गर्न लागिरहेको छु। श्री कालिका माध्यमिक विद्यालय याङ्सीजुङ, 5 खपन नगरपालिका वडा नम्बर 9, सङ्घुवासभा, स्थापना 2016, मिति 2081 11/2 गते। श्री मिनकुमार आलेज्यू, खाँदबारी नगरपालिका 8, सङ्घुवासभा। सम्मानपत्र शिक्षक सेवा आयोगबाट सिफारिस भई मिति 2080 2/21 गते तपाईले विद्यालयको लागि चाल्नु भएको कदम अत्यन्तै समन्वयकारी थियो। तपाईले विद्यालयको लागि खेल्नु भएको महत्त्वपूर्ण भूमिका र कार्य यस विद्यालयको पानामा सदैव अंकित भएर रहिरहनेछ। यसरी नै विद्यालय विकासको लागि तपाईले गर्नुभएको योगदानको उच्च कदर गर्दै तपाईको भावी दिनहरू अत्यन्तै सुखद रहोस् भन्ने शुभेच्छाका साथ उज्जवल भविष्यको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। श्री रोशन कुमार दाहाल प्रधानाध्यापक, श्री गंगा प्रसाद तामाङ विवेश अध्यक्ष। र यो सम्मान पत्रलाई प्रदान गरिदिनका लागि फेरि पनि म एकपटक नाम वाचन गर्न चाहन्छु। हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री गंगा प्रसाद तामाङज्यूलाई यो प्रशंसा पत्र अथवा सम्मान पत्र प्रदान गरिदिनका लागि हार्दिक आग्रह गर्दछु र यो सम्मान पत्र ग्रहण गरिदिनका लागि आदरणीय गुरु मिनकुमार आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो विद्यालयको तर्फबाट एउटा सानो मायाको चिन्ह पनि छ र यो प्रदान गरिदिनको लागि हाम्रो विद्यालयका प्रधानाध्यापक श्री रोशन कुमार दाहालज्यूलाई म हार्दिक आग्रह गर्दछु।
What is your behavior?
यस्तै आउँछ, सबै देखाउन माथिल्लोपट्टि आउँछ, माथिल्लोपट्टि जाने म चाहिँ सबै देखाउनु यो दिने क्रिया खिच्नु भयो। सबैजना गयो यता सर्नु
ल।
एउटा फोटो लिउँ क्या। विद्यार्थी पनि बस्न सबैजना आएर
धन्यवाद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी विद्यालयका प्रधानाध्यापकज्यू र यो ग्रहण गरिदिनु भएकोमा आदरणीय गुरु मिनकुमार आलेज्यूलाई पनि हार्दिक।
आजको यस फेरि भेटौँला कार्यक्रमका सभाध्यक्ष, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सम्माननीय व्यक्तित्व गङ्गा प्रसाद तामाङज्यू, विद्यालयका प्रधानाध्यापक आदरणीय रोशन कुमार दाहाल सर, सहायक प्रधानाध्यापक आदरणीय सान्ताङ लिम्बू सर, सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, विद्यालयका अभिभावक आदरणीय व्यक्तित्व माधव तामाङज्यू, प्यारा विद्यार्थी भाइबहिनीहरू, आज यो अत्यन्तै दुःखद क्षणमा हामी छौँ र यो बिछोडको क्षण भनेको अत्यन्तै दुःखलाग्दो हुँदो रहेछ। मुटुमाथि ढुङ्गा राख्दा राख्दै पनि सम्हाल्न गाह्रो भयो, सम्हाल्नै सकिनँ। तर मैले भाइ बहिनीहरूलाई सम्झाउनु पर्ने, म आफै पनि मेरो यो अलिक मन कमलो छ, यो कमलो मनलाई मैले रोक्नै सकिनँ र म पनि अब विफल भएँ। कृपया भाइ बहिनीहरू नरहिदिनु होला, बाहिर आइदिनु होला। म अब फेरि पछि भेट भइहाल्छ। यो विद्यालयको लागि चाहिँ लगभग यो औपचारिक रूपमा आजदेखि मेरो यात्रा समाप्त हुँदैछ। यद्यपि जिन्दगीको कुनै मोडमा हामी अवश्य पनि भेट हुन्छौँ र यो छोटो तर मिठो यादगार पल रह्यो। धेरै कुराहरू आइसकेको छ। म यहाँबाट जाँदै गर्दाखेरि मसँगै म प्र भइरहँदा हाम्रो सहायक प्र रोशन सर हुनुहुन्थ्यो। त्यतिखेर रोशन सरको म धेरै वर्णन गर्नै सक्दिनँ, किनभने यदि र सबभन्दा पहिला म अत्यन्तै यो सबैले मन पराएको, मैले सधैँभरि भन्ने गरेको यो गजल नम्बर 16 को म एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु। यो चाहिँ मैले धेरै अगाडि लेखेको र जुनसुकै स्कुलमा जाँदा पनि यो अत्यन्तै लोकप्रिय गजलको रूपमा रह्यो। अब हामी रिफ्रेस हौँ, हामी मनमा कति पनि नराम्रो नलिकन हामीले गजल सुनौँ है त नानीहरू। मैले भने मेरो माया सधैँभरि भाइ बहिनीहरूलाई र भाइ बहिनीहरूको माया पनि सधैँ म लिएर म यहाँबाट जान्छु। भाइ बहिनीहरूले सधैँ मेरो माया राखेर बस्नेछौ, मलाई सम्झिनेछौ, यति त हो है। गजल नम्बर 16। लादेन जस्तै भूमिगत छु पिरतीको खेलमा हेर, लादेन जस्तै भूमिगत छु पिरतीको खेलमा हेर, थुनुवा कैदी जस्तै भाछु तिम्रो मनको जेलमा हेर। खोला खोल्सी नहरमा कति धाउँछौ, खोला खोल्सी नहरमा कति धाउँछौ, मलाई पाउन अन्त होइन अरुणको भेलमा हेर, लादेन जस्तै भूमिगत छु पिरतीको खेलमा हेर। बिना फुलको बोट बाछु तिम्रो साथ नमिल्दामा, बिना फुलको बोट बाछु तिम्रो साथ नमिल्दामा, रस र गन्ध आस्वादन छ तिनीहरूको मेलमा हेर, थुनुवा कैदी जस्तै बाछु तिम्रो मनको जेलमा हेर। गियर इन्जिनमा राप बढी ब्रेक लाग्यो, गियर इन्जिनमा राप बढी ब्रेक लाग्यो, क्षतिग्रस्त भग्नावशेष रेलमा हेर, थुनुवा कैदी जस्तै बाछु तिम्रो मनको जेलमा हेर। वर्षौं भए सहभागी पिरतीको परीक्षामा, वर्षौं भए सहभागी पिरतीको परीक्षामा, मलाई देख्न अन्त होइन मार्कसिटको फिल्ममा हेर, थुनुवा कैदी जस्तै बाछु तिम्रो मनको जेलमा हेर। यो एउटा गजल। अब अर्को गजल मैले छानेर लगभग एक सञ्जालमा व्यवहारको पारिवारिक नाउँ भए, माउ तिमी भन्दाखेरि म पनि त बाउ भए। पुगे माथि सबैजना शिखरको यात्रा चुम्न, शिर सबै हुँदाखेरि धुलो टेक्ने बाउ भए। मिठो खान राम्रो लाउन माग राख्छन् बच्चाहरू, बाध्यताको कसीभित्र दाता रूपी साउ भए। अब एउटा दुईटा सुनाउँ, त्यस पछाडि नसुनाउँ होला। एकल काँटे स्वार्थी जस्तै तिमी भयो भिन्न, एकल काँटे स्वार्थी जस्तै तिमी भयो भिन्न, जलाएर पारिदियौ मिनकुमारलाई खिन्न। समुद्र झैँ निश्चल माया थियो तिमीप्रति, ढुकढुक गर्ने आफ्नै मुटु सकिनौ नि चिन्न, जलाएर पारिदियौ मिनकुमारलाई खिन्न। चारैतिर भिरतिर साथ दिने केही छैन, गाह्रो भयो शिखरको गन्तव्यमा हिँड्न, जलाएर पारिदियौ मिनकुमारलाई खिन्न। कति कठोर हृदय नै पत्थर रहेछ, खोज्यौ मेरो गर्दनमा तरबारले छिन्न। जतासुकै धन देख्ने कस्तो रहेछ तिम्रो आदत, चोखो माया सामान जस्तै रुपैयाँले किन्न। घुन लागेको मकै सम्झी तिमी खोज्छौ, घुन लागेको मकै जस्तै तिमी खोज्छौ, जातो बीच मेरो माया दर्याङ दर्याङ पिन्न, जलाएर पारिदियो मिनकुमारलाई खिन्न।
त्यो दुइटै जोड्दा हुन्छ, दुईपट्टि ताल्नु।
आजको दिन सपना झैँ लागेछ, सपना झैँ लागेछ, एक वर्ष र लै 8 महिना बितेछ, यादहरूको पोको
यतापट्टि मान्छे लाउनु भेट्छ
एकतिरको मात्रै आयो।
लिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर। कति असल टिचर र विद्यार्थी, टिचर र विद्यार्थी, सुन्न पाऊ है सधैँ यहाँको प्रगति, यादहरूको पोको लिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर। कालिकाको मायामा फुलेर, मायामा फुलेर बास्ना छर्यो लै लै फुल झैँ फुलेर, यादहरूको पोको लिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर। गर्न सक्यो के कति थाहा छैन, के कति थाहा छैन, दिनमा भोक लै लै रातमा निद पाएको छैन, यादहरूको पोको लिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर। मिलन बिछोड यस्तै त रहेछ, त्यस्तै त रहेछ, मनभित्र लै लै भुइँचालो गएछ, यादहरूको पोको लिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर। सम्झिनु है मिन्सरलाई भाइ बहिनी, मिन्सरलाई भाइ बहिनी, यस्तै त हो लै लै ठानेर जाँगैनी, यादहरूको पोको लिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर। सम्झिनु है मिन्सरलाई भाइ बहिनी, मिन्सरलाई भाइ बहिनी, यस्तै त हो लै लै ठानेर जाँगैनी, यादहरूको पोको लिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर, पोको लिएर लै लै जाँदैछु म आँसु पिएर। धन्यवाद। एउटा अर्को। ओके, मैले जानेको यस्तै हो। म पहिला निकै राम्रो बजाउँथेँ, अहिले बजाउन छोडिसक्यो। यो मुख पनि अलिकति बुढो भयो क्यार, खरी लाउन सकिएको छैन। निकै राम्रो बजाइन्थ्यो। ठिकै छ, ठिक।